स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले भेक्टरको क्वेसनहरू डिस्कस गरिरहेका थियौँ। भेक्टरमा हामीहरूले इन्टरनल डिभिजनको क्वेसनहरूलाई केही क्वेसनहरू के गर्यौँ त डिस्कस गऱ्यौँ र मैले तपाईँहरूलाई के त एउटा क्वेसन होमवर्क पनि दिएको थिएँ। अनि अब हामीहरूले आज पनि एउटा दुईवटा इन्टरनल डिभिजनको क्वेसनहरू हेर्छौँ अनि त्यसपछि सेन्ट्रोइडको क्वेसनहरू आज चाहिँ हामी डिस्कस गर्छौँ है। जस्तै यहाँ क्वेसनले के भन्छ त, ट्रायङ्गल एबिसी छ मसँग, एउटा ट्रायङ्गल छ, ट्रायङ्गल एबिसी, अनि if the position vectors of the vertices of vertices A, B and C of triangle ABC are, मलाई ट्रायङ्गल ABC को तिनटै भर्टिसेसको के दिएको छ त पोजिसन भेक्टरहरू गिभन छ। के के गिभन छ त भन्दा मेरो A को छ 3i vector plus 5j vector, अनि त्यसै गरी B को लागि छ 5i vector minus j vector, त्यसै गरी C को लागि छ I vector plus 8j vector. Respectively, find the position vector of vector of the centroid G of the triangle. अब यो क्वेसनलाई सल्भ गर्नुभन्दा पहिला त हामीहरूले ट्रायङ्गलको सेन्ट्रोइड भनेपछि कुन पोइन्टलाई सेन्ट्रोइड भनिन्छ, कस्तो पोइन्ट सेन्ट्रोइड हुन्छ ट्रायङ्गलको भन्ने कुरा बुझ्नु पर्यो। र तपाईहरुलाई यदि नेपाल अनलाइन स्कुलको टिमको बारेमा थाहा पाउनु छ अनि अरू कुराहरू पनि थाहा पाउनु छ भने तपाईहरुले हाम्रो वेबसाइट के छ त jiwanbhattarai.com मा गएर पनि हेर्न सक्नुहुन्छ। अनि त्यसै गरी तपाईहरुले फेसबुकमा पनि हामीहरूको थुप्रै पेजहरू छ, पेजहरूमा पनि हामीहरूलाई के त तपाईहरुले हामीहरूसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि त्यसै गरी जस्तै अब सेन्ट्रोइड बुझ्नु पर्यो हामीहरूले सबैभन्दा पहिले त। सेन्ट्रोइड बुझ्नको लागि पहिला एउटा ट्रायङ्गल ड्र गर्नु पर्यो। यो भयो के त मेरो ट्रायङ्गल। मसँग ट्रायङ्गल छ एबी, मैले माथिको गिभन ट्रायङ्गल नै लिएँ, एबिसी ट्रायङ्गल छ। अब एबिसी ट्रायङ्गलमा एबी लाइनको कुनै एउटा सेन्ट्रो पोइन्ट त छ, पक्कै छ। जस्तै मान्नुहोस् कि एबी लाइनको सेन्ट्रो पोइन्ट कहाँ छ त यहाँनिर छ। त्यसै गरी एसी पोइन्टको सेन्ट्रो पोइन्ट कहाँनिर छ त यहाँनिर छ। अनि त्यसै गरी सेन्ट्रो पोइन्ट यसको के त बिसी लाइनको सेन्ट्रो पोइन्ट कहाँ छ त यहाँनिर छ। अब मैले के गरेँ त यसलाई यहाँ जोडिदिएँ, एबीलाई सी भन्ने भर्टिसेसमा जोडिदिएँ र बिसीको सेन्ट्रो पोइन्टलाई ए भन्ने भर्टिसेसमा जोडिदिएँ। अनि त्यसै गरी एसीको सेन्ट्रो पोइन्टलाई कहाँ गरेँ त बिसीको लाइनमा जोडिदिएँ। जोडिदिँदा यो तिनटै लाइन एउटा पोइन्टमा कोइन्साइड भएका छन्, यानि कि तिनटै लाइन एउटा पोइन्टमा चाहिँ तिनटै पोइन्टले एउटा यस्तो पोइन्ट छ जहाँनिर चाहिँ तिनटै पोइन्टले एकअर्कालाई छोएको छन्। यहाँनिरको पोइन्ट हो, यो पोइन्ट चाहिँ के हो त मेरो सेन्ट्रोइड हो। अब यसलाई सेन्ट्रोइड हो भन्नुभन्दा पहिला पनि के भन्नुपर्छ त हामीले एबी र एसी के छन् यसरी इक्वल देखाउनु पर्छ है। अनि अब हामीले यसलाई के भन्न सक्छौँ त centroid of G of the triangle भनेर हामीलाई पोजिसन भेक्टर निकाल्नु छ नि हो।
यो पोइन्टलाई हामी भन्न सक्छौँ जी भन्ने पोइन्ट। अब यहाँ पोजिसन भेक्टरको कुरा गरेको छ भनेपछि जस्तै मान्नुहोस् मेरो ओ भन्ने पोइन्ट छ यहाँनिर यसरी। अब मेरो पोजिसन भेक्टर ओए मलाई गिभन छ, कति गिभन छ त? 3 I vector plus 5 j vector। मलाई ओबी पनि के छ त? गिभन छ 5 I vector minus j vector। त्यसै गरी ओसी पनि गिभन छ I vector plus 8 j vector। अब मलाई ओजी चाहिँ निकाल्नु छ, ओजी निकाल्नु छ। हो, हामीहरूले निकाल्नुपर्ने कुरा कुन हो थाहा पाउनु भयो होइन? अब यति कुरा थाहा पाइसकेपछि म यो ट्रायङ्गललाई के गर्छु त? ट्रायङ्गललाई चाहिँ मेटिदिन्छु है। तपाईँहरूले बुझिसक्नुभयो कि हामीले कुन कुरा चाहिँ निकाल्नु पर्ने, हामीहरूलाई कुन कुरा चाहिँ गिभन छ भन्ने कुरा चाहिँ बुझिसक्नुभयो। अब हामी के गर्छौँ त? यो क्वेसनलाई सल्भ गर्नतर्फ लाग्छौँ है। हियर मैले के भने त, here let O be the origin, O be the origin, then O be the origin, then OA vector यानि कि position vector of OA A vector is equals to 3 I vector plus 5 j vector। अनि त्यसै गरी ओबी भेक्टरको लागि पनि छ हामीहरूलाई गिभन, कति गिभन छ त? 5 I vector, 5 I vector minus j vector। त्यसै गरी ओसी भेक्टर पनि गिभन छ। ओसी कति छ त मलाई given? I vector plus 8 j vector। अनि अरू कुनै कुरा गिभन छ त? छैन। अनि हामीलाई अर्को एउटा कुरा चिज पनि गिभन छ है। के चिज गिभन छ त? Let G be the centroid। G के हो त हामीहरूको? सेन्ट्रोइड हो। Then जी सेन्ट्रोइड हो भनेपछि के हुन्छ त? यो चाहिँ सेन्ट्रोइडको, यदि जी भन्ने सेन्टर हो भनेपछि OG vector is equals to के हुनुपर्छ त? 1/3 of OA vector plus OB vector plus OC vector। तपाईँहरूले अब ओजी भेक्टर जुन सेन्ट्रोइडको पोइन्टको वाला पोजिसन भेक्टर छ, त्यो भेक्टर चाहिँ हामीहरूको 1/3 नै किन हुन्छ त? तिनटै भर्टिसेसको पोजिसन भेक्टरसँग सँगै जोडेर थ्रीले डिभाइड गर्दा ओजी भेक्टरसँग चाहिँ किन इक्वल हुन्छ, हामीहरूको सेन्ट्रोइडको पोजिसन भेक्टरसँग चाहिँ किन इक्वल हुन्छ भन्ने कुरा तपाईँहरूले यो कुराको प्रुफ पनि हेर्न चाहनुहुन्छ भने हाम्रो भेक्टर च्याप्टरको प्लेलिस्टमा गएर तपाईँहरूले यो कुरा पनि खोज्न सक्नुहुन्छ, त्यहाँ हामीहरूको भिडियो छ। अब यो कुरालाई यसलाई सल्भ गर्नको लागि हामीले के गर्यौँ त? यो सेन्ट्रोइडको अनि ओए भेक्टर, ओबी र ओसी भेक्टर त हामी ओसीको पोजिसन भेक्टर त हामीहरूसँग गिभन छ भनेपछि अब मैले के गर्छु त? ओए भेक्टरको ठाउँमा पोजिसन भेक्टर हामीलाई गिभन जुन भेक्टर छ त्यो भेक्टरलाई राखिदिन्छु। ओए भेक्टर कति गिभन छ त मलाई? 3 I vector plus 5 j vector। अनि त्यसै गरी ओबी भेक्टर छ गिभन कति? Plus 5 I vector minus j vector। त्यसै गरी ओसी भेक्टर छ गिभन कति छ त? Plus I vector plus 8 j vector। अब के गर्ने त? आई र आई भेक्टरको टर्महरूलाई जोडिदिने र जे र जेको टर्महरूलाई जोडिदिने। जोड्दा के हुन्छ त? 3 I vector plus 5 I vector plus I vector, 5 3 जा 5 3, 5 plus 3 8 plus 1 9, 9 I vector plus j भेक्टरको लागि कति छ त मेरो? 5 j vector plus 8 j vector कति हुन्छ? 13 j vector minus j vector गर्दा 12 j vector 1/3। अब 1/3ले 9 I vector र प्लस 12 जे भेक्टरलाई मल्टिप्लाई गरिदिँदा के हुन्छ त मेरो individually? 9/3 I vector plus 12/3 j vector। यसरी गर्दा 3 I vector plus 3 4 जा 12 जे भेक्टर। यो भनेको मेरो के भयो त? ओजी भेक्टर। हामीहरूले के निकाल्नु थियो त? ओजी।
हामीहरूको जुन ट्रायङ्गलको सेन्ट्रोइड थियो त्यो सेन्ट्रोइडको के त पोजिसन भेक्टर हामीहरूलाई निकाल्नु थियो। हामीहरूले जुन कुरा के गर्यौँ त निकाल्यौँ। तपाईहरुले अब के गर्ने त सेन्ट्रोइडको क्वेसनहरूलाई यसरी सल्भ गर्न सक्नुहुन्छ। अनि जस्तै एउटा अर्को क्वेसनले के भन्छ त, in the given figure, हामीहरूलाई एउटा फिगर छ, त्यसमा के छ भन्छ त AD is equals to DC छ भनेर भन्छ। जस्तै फिगर के छ त हाम्रो, यो भयो मेरो लाइन एसी, यहाँ छ मेरो डी, एडी र डिसी इक्वल छ भनेर भन्छ। यो पोइन्टलाई के भन्छ त जी, यानि कि सेन्ट्रोइडको point. In the given figure AD is equals to के छ त, एडी is equals to के छ डिसी छ। हामीले त्यो कुरालाई के गर्यौँ त फिगरमा पनि ड्र गर्यौँ। अनि त्यसपछि and the point G is the centroid of the triangle, centroid of the triangle ABC। ABC triangle को सेन्ट्रोइड छ मेरो G भन्ने पोइन्ट। हामीलाई जो यो फिगरमा G भन्ने पोइन्ट गिभन छ नि, यो के हो त सेन्ट्रोइड हो भनेर हामीलाई पहिले नै भनिदिएको छ क्वेसनमा नै। If the position vectors of the points B and D are 3i vector plus 7j vector and के त 3i vector minus 2j vector respectively, find the position vector of G। मलाई के के कुराहरू गिभन छ त? अर्को हामीहरूलाई B र D को पोजिसन भेक्टर गिभन छ। यो मेरो पोइन्ट B, पोजिसन भेक्टरहरू गिभन छ B र D को। अनि त्यसपछि हामीहरूलाई अब हामीले यसलाई सल्भ गर्नको लागि सबैभन्दा पहिले त के गर्नु पर्यो, ओरिजिन पोइन्टको लागि let O be the origin भयो। Then अब के हुन्छ त OB vector position vector O be the origin हामीहरूको जस्तै मेरो ओ यहाँनिर छ मान्नुहोस् ल, यो भयो एउटा ओबीको पोजिसन भेक्टर, यहाँ भयो मेरो ओसीको पोजिसन भेक्टर, यो भयो ओजीको पोजिसन भेक्टर, यो भयो ओएको पोजिसन भेक्टर र यो भयो ओडीको पोजिसन भेक्टर। यसरी के गर्न सकिन्छ त यसलाई मान्न सकिन्छ। ओबी भेक्टर कति छ त मलाई given 3i vector 3i vector plus 7j vector. त्यसै गरी ओडी भेक्टर गिभन छ, कति छ त मलाई OD vector given 3i vector minus 2j vector. Since AD is equals to के छ त हाम्रो DC given कुरा हो। So BD is the median of triangle ABC। Triangle ABC को BD भनेको के रहेछ त मेडियन रहेछ, यानि कि BD ले चाहिँ त्यो ट्रायंगललाई ठ्याक्कै दुई भागमा डिभाइड गरेको छ क्या।
हामीहरूलाई यदि मिडियन हो भनेर हामीले कसरी थाहा पायौँ त? हामीहरूलाई एडी र डिसी इक्वल छ भनेर भनेको छ। यदि एडी र डिसी इक्वल हो भनेपछि के छ त? बिडी भन्ने हामीहरूको के हो त? मिडियन हो भन्ने कुरा हामीहरूले कन्क्लुजन निकाल्यौँ। अनि त्यसपछि the ratio in which G divides BD 2:1। यदि यस्तो हो भनेपछि मेरो जुन बिडी भन्ने लाइनमा परेको सेन्ट्रोइडको पोइन्ट हुन्छ नि, हो त्यो सेन्ट्रोइडको पोइन्टले त्यो बिडी भन्ने लाइनलाई कुन रेसियोमा काट्छ थाहा छ? 2:1 को रेसियोमा। त्यो कुरा हामीलाई गिभन भइराख्नु पर्दैन, त्यो कुरा हामीहरूले बुझ्नुपर्छ। यहाँ हामीहरूको बिडी भन्ने यदि के अरे मिडियनको लाइन हो भनेर भनिसकेपछि जी सेन्ट्रोइड हामीहरूको त्यो लाइनमा पर्छ, त्यहाँ गिभन छ। यति कुरा थाहा पाइसकेपछि हामीले के चाहिँ बुझ्नुपर्छ त? त्यो जी भन्ने पोइन्टले बिडी भन्ने लाइनलाई के छ त 2:1 को रेसियोमा डिभाइड गरेको छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ है। यो क्वेसन के छ त? राम्रो क्वेसन छ है, तपाईँहरूले यो क्वेसनलाई राम्रोसँग हेर्नु होला। अब मैले position vector of G is equals to मैले के लगाउन सक्छु त? MOD plus NOB upon M plus N। अब मेरो एम भनेको कति छ त? 2। ओडी मलाई गिभन छ minus 2j vector plus N, N कति 1, ओबी भेक्टर मलाई गिभन छ 7j vector divided by M plus N 2 plus 1 3। यसपछि के गर्ने त? ब्राकेटहरू मैले सबै खोलिदिएँ। 6i vector minus 4j vector plus 3i vector plus 7j vector, I र आई र जे र जे जोड्न सक्छौँ हामी यहाँ। 6 प्लस 3 9। त्यसै गरी प्लस किन त 7 र 4 मध्येमा 7 ठुलो छ र 7 को साइन प्लस छ, त्यही भएर प्लस साइन आउने भयो। 4 minus 7 minus 4 3j vector divided by 3। अब इन्डिभिजुअली डिभाइड गरिदिएँ मैले, upon 3 plus 3 divided by 3 j vector 3 I vector plus 1 j vector। यसरी हामीले के गर्न सक्छौँ त? Position vector of G, G भेक्टरको OG, position vector of G भनेपछि के भयो त हाम्रो ओजी भेक्टर। ओजी भेक्टर भनेको हामीहरूको कति रहेछ त? 3i plus 1 j vector। सेन्ट्रोइडको क्वेसनहरू यस्तै यस्तै टाइपको हुन्छ। यो क्वेसन चाहिँ अलिकति के छ त हामीहरूलाई एकदमै राम्रो क्वेसन छ, किनकि यो क्वेसनमा हामीलाई गिभन के थियो त? गिभन हामीहरूलाई रेसियो पनि गिभन थिएन, त्यो कुरा पनि हामीले आफैले बुझ्नुपर्ने थियो। अनि त्यसै गरी मिडियन पनि हामीलाई गिभन थिएन, त्यो पनि के त एउटा पोइन्ट गिभन थियो, त्यो पोइन्टबाट चाहिँ हामीले मिडियन हुन्छ भनेर कन्क्लुजन निकाल्यौँ। अनि यदि त्यो मिडियन हो भनेपछि त्यहाँ चाहिँ हामीहरूको सेन्ट्रोइड पोइन्ट पर्छ भनेपछि के त रेसियो चाहिँ यति हुनुपर्छ है भनेर हामीहरूले त्यो कुरा पनि आफैले कन्क्लुजन निकाल्यौँ। जस्तै म तपाईँहरूलाई एउटा सेन्ट्रोइडको क्वेसन लेखिदिन्छु, यो क्वेसन पनि तपाईँहरूले के गर्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ है। सेन्ट्रोइडको क्वेसन के छ त? If the position vectors of the vertices A, B and C of triangle ABC are 3i vector plus 4j vector अनि 4i vector plus 5j vector and 5i vector plus 6j vector Respectively find the position vector of the centroid G of the triangle. जस्तै हामीहरूको अघिको क्वेसनमा चाहिँ के थियो भन्दा हामीहरूलाई एउटा कन्डिसन गिभन थियो के त AD is equals to DC भन्ने गिभन थियो। अनि त्यसपछि त्यो फिगरमा चाहिँ हामीहरूलाई के भनेको थियो त जी भन्ने चाहिँ सेन्ट्रोइड हो भनेर। तर हामीहरूलाई यहाँ कुनै पनि केही पनि गिभन छैन भनेपछि हामीहरूले यहाँ पोजिसन भेक्टर अफ सेन्ट्रोइडको हामीहरूले कुन चाहिँ युज गर्नुपर्छ त 1/3 OA vector plus OB vector plus OC vector हामीहरूले युज गर्नुपर्छ है। यसमा चाहिँ तपाईँहरूले यो क्वेसनलाई प्र्याक्टिस गर्नुहोस्। यदि बुझ्नु भएन यदि भने तपाईँहरूले यदि कुनै कुरा अरू कुराहरू पनि बुझ्नुभएको छ भने तपाईँहरूले के त हामीहरूलाई फोन गर्न सक्नुहुन्छ। फोन गर्नको लागि जस नम्बर छ 9849595895, यो नम्बरमा कल गरेर पनि भन्न सक्नुहुन्छ। र त्यसै गरी के त तपाईँहरूले हाम्रो फेसबुक पेजमा पनि के त पोस्ट पनि गर्न सक्नुहुन्छ। न फोन नम्बर फोन केसमा फोन गरेर तपाईँहरूले आफ्नो समस्याहरू जस्तै एजुकेसनसँग तपाईँहरूलाई केही पनि समस्या हुनसक्छ, कुनै टपिक नबुझ्नु भएको हुनसक्छ, केही पनि कुरा छ भने तपाईँहरूले यो नम्बरमा फोन गरेर हामीहरूलाई टिपाउन सक्नुहुन्छ, दाइ हामीहरूलाई यो टपिक चाहिँ बुझेका छैनौँ भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ। अनि अर्को कुरा तपाईँहरूले टिमको बारेमा अरू केही कुरा बुझ्नु छ भने तपाईँहरूले मैले माथि पनि भनिसकेको थिएँ कि त हामीहरूको jiwanbhattarai.com त्यसमा गएर पनि भिजिट गर्न सक्नुहुन्छ। र त्यसै गरी युट्युबमा फेसबुकमा पनि तपाईँहरूले हामीहरूको भिडियोहरू भेटाउन सक्नुहुन्छ।